आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल वैशाख महिनाभर मासिक राशिफल मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त नयाँ वर्षको पहिलो महिना रहेको छ वैशाख महिना। वर्षको पहिलो महिना शुभ र राम्रो होस् भन्ने तपाई हामी सबैको इच्छा र चाहना हुन्छ। महिनाको पहिलो जुन वैशाख महिना मकर राशिको लागि कुन कुन दिनहरू शुभ रहेका छन् र के के पेसा व्यवसायमा राम्रो रहेको छ, यहाँहरूको लागि शुभ अङ्क, शुभ राशि, त्यसैगरी शुभ रङ र पेसा व्यवसायमा कुन क्षेत्रमा सफलता विविध विषयमा चर्चा हुन्छ। र यद्यपि नराम्रो ग्रहबाट बस्ने उपायको बारेमा पनि चर्चा हुन्छ। र नयाँ वर्षको मकर राशिलाई हामी शुभकामना व्यक्त गर्छौँ। हार्दिक मङ्गलमय शुभकामना। नयाँ वर्षले नयाँ जोस, नयाँ उमङ्गहरू यहाँहरूको माझमा ल्याओस्, हामी यही शुभकामना दिन्छौँ। मकर राशि वैशाख महिनामा विशेष गरेर तपाईहरूको लागि चाहिँ के कस्तो रहन्छ भन्नुभन्दा पहिले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने तपाईँको राशिफल, मासिक राशिफल, दैनिक राशिफल, वार्षिक राशिफल बेला मौकामा हामी ज्ञानगुणका कुराहरू दिइरहेका हुन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने के छ भन्दाखेरि यो नम्बर रहेको छ 9847844095 भनेको यो वाट्सएप नम्बर हो। यो वाट्सएप नम्बरमा ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। ग्रहदशा चिना कुण्डली हेराएर भविष्यमा आफ्नो अवस्था कस्तो रहेको छ विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा लिन सक्नुहुन्छ। डाइरेक्ट यो मोबाइलमा फोन गरेर पनि ग्रहदशा हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन मकर राशिको विक्रम सम्वत 2082 साल वैशाख महिनाको चर्चा गर्छु। भिडियो छोटो बनाउँछु, तर यहाँलाई विशेष ठोस कुराहरू भन्ने मेरो लक्ष्य रहेको छ। सबभन्दा पहिलो कुरा के छ भन्दा ग्रहको राजा सूर्य, सूर्य भनेको चतुर्थ भावमा गएर बसेको छ। सूर्य ग्रहलाई हामी आत्मकारक ग्रह भन्छौँ, पिताकारक ग्रह भन्छौँ, नेतृत्वकारक ग्रह भन्छौँ, स्वास्थ्यकारक ग्रह भन्छौँ। समग्रमा सूर्य भनेको हाम्रो के हो? एक किसिमको ऊर्जा हो, एक किसिमको हाम्रो आत्मा हो। सूर्य भनेको पिता हो र गुरु पनि हो। त्यसैले हामीले के भन्नुपर्छ भन्दा सूर्य ग्रह उच्च अवस्थामा वैशाख महिनामा मकर राशिको चतुर्थ भावमा गएर बसेका छन्। अब मकर राशिको सूर्य ग्रह वैशाख महिनामा चतुर्थ भावमा गएर बसेको छ भने यो सूर्य ग्रहले मकर राशिलाई के गर्छ भन्दाखेरि जहाँ जन्मिनु भयो त्यो ठाउँबाट स्थान रूपान्तरणको योग बनाउँछ, यात्राको योगहरू बनाउँछ, ठाउँ परिवर्तनको योगहरू बनाउन सक्छ। त्यसकारण स्थान परिवर्तनको योगहरू बनाउन सक्ने अवस्था देखिएको छ। अर्को दोस्रो कुरा के छ भन्दाखेरि सूर्य भन्ने ग्रह उच्च अवस्थाको जुन सूर्य ग्रह रहेको छ, सूर्यले अष्टम भावको पनि प्रतिनिधित्व गरिरहेको छ। यद्यपि सूर्यले अष्टम भावको प्रतिनिधित्व गरेर चतुर्थ भावमा गएर बस्यो भने के हुन्छ, यसले खोज अनुसन्धानमा नयाँ आन्तरिक कुराहरू पत्ता लगाउने कुराहरूमा मकर राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ वैशाख महिना विक्रम सम्वत 2082 साल। अब विदेश जाने तयारी गर्नुभएका, विदेश जाने सोच गर्नुभएका व्यक्तित्वहरूको लागि विदेशको योग बनिरहेको अवस्था देखिन्छ। चतुर्थ भावको सूर्यले तपाईँहरूलाई के गर्छ, विदेश पठाउँछ र विदेश जाने तयारी गर्नुहुन्छ। त्यो खालको सकारात्मक किसिमको ऊर्जाहरू अवश्य दिन्छ भन्ने मान्यता रहेको छ। तेस्रो भावमा शनि ग्रह बस्नुभएको छ। तेस्रो भावको शनि ग्रहले के गर्छ, प्रायकर्म बनाउँछ। शनि स्वगृह अवस्थामा रहेको छ। शनिले के गर्छ भन्दाखेरि लग्नको मालिक पनि हो। तपाईँ सवारी साधन किन्न चाहनुहुन्छ, विक्रम सम्वत 2082 सालमा बाइक किन्नुहुन्छ, स्कुटर किन्नुहुन्छ, गाडी किन्नुहुन्छ भने फलाम किन्न सक्नुहुन्छ। लग्नको मालिक शनि हो। तेस्रो भावमा गएर बसेको हुनाले तपाईँले सवारी साधनको सुख प्राप्त गर्न सक्नुहुन्छ, विदेशको पनि सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। विदेश जाने तयारी गर्नुभएका मकर राशि हुने व्यक्तिहरूको लागि राम्रो, गइसकेका मकर राशिहरूको लागि राम्रो रहेको छ। यो शुभ पक्ष मानिन्छ, यो राम्रो पक्ष हुन आउँछ। त्यसैगरी धनस्थानको मालिक तपाईँको जुन शनि ग्रह तेस्रो भावमा रहँदाखेरि आर्थिक हिसाबले धन कमाउनको लागि दाजुभाइको सहयोग रहनेछ, दिदीबहिनीको सहयोग रहनेछ, साथीभाइको सहयोग रहनेछ र आफ्नो पराक्रम र ओज तेजहरू तपाईँको वृद्धि रहन्छ र त्यही हिसाबले तपाईँले अर्थ उपार्जन गर्न सक्नुहुन्छ। आम्दानीको हिसाबले ठिकै रहन सक्ने अवस्था देखिएको छ।
तेस्रो भावमा बसेको शुक्र ग्रह छ। तेस्रो भावमा बसेको शुक्र ग्रह उच्च अवस्थामा छ। शुक्र ग्रहले के गर्छ? तपाईँको प्रेम जीवन राम्रो रहनेछ, तपाईँको चाहिँ वैवाहिक जीवन राम्रो हुनेछ, सकारात्मक ऊर्जाहरू दिनेछ, धन कमाउन सक्नुहुन्छ। शुक्र भनेको तेस्रो भावमा गएर बस्यो, तेस्रो भावबाट चल अचल धन सम्पत्तिहरू प्राप्त गर्ने मानिन्छ। त्यसैकारण तपाईँले चल अचल धन सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक आम्दानी तपाईँको राम्रो हुनेछ, पैसा राम्रो कमाउन सक्ने अवस्था रहेको छ। राहु तेस्रो भावमा गएर बस्नुको अर्थ विशेष गरेर केही दाजुभाइ दिदीबहिनीमा असमझदारी बढ्लान्। बुध ग्रह पनि त्यसै भावमा छ, छालासँग सम्बन्धित समस्याहरू आउलान्। त्यो कुरामा विशेष सावधानी र सतर्क भएर भने अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब यहाँनिर हामीले के जोड्नुपर्छ भन्नुहुन्छ भने तेस्रो भावको जुन शनि ग्रह छ, तेस्रो भावको शनि ग्रहले के गर्छ? विशेष गरेर तपाईँहरूको लागि पञ्चम स्थानमा पनि यसको दृष्टि रहने भएको हुनाले पढाइ क्षेत्रमा राम्रै प्रगति गर्न सकिन्छ। पञ्चम स्थानमा बृहस्पति ग्रहको पनि विराजमान रहनु भएको छ। बृहस्पति ग्रह भनेको ज्ञानको ग्रह हो, बौद्धिकताको ग्रह हो। त्यसैले विक्रम सम्वत 2082 साल वैशाख महिनामा तपाईँले धन राम्रो कमाउन सक्नुहुन्छ, आम्दानी राम्रो गर्न सक्नुहुन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, पढाइ क्षेत्रमा राम्रो रहनेछ, प्रेम जीवन राम्रो हुनेछ, शैक्षिक क्षेत्र राम्रो हुनेछ र यस्तो खालको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। सन्तान जन्माउन चाहने इच्छा राख्नुभएका मकर राशिको लागि सन्तान जन्मिनेछ र त्यसैगरी पञ्चम स्थानको जुन बृहस्पति ग्रह भइरहेको छ, पञ्चम स्थानको बृहस्पति ग्रहले तपाईँका पहिले सन्तान जन्मिसकिरहेका छन्, उनीहरूको बौद्धिक क्षमतामा वृद्धि रहन सक्ने हुनेछ। र तपाईँ अविवाहित हुनुहुन्छ, विवाहमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, विवाहको लगनहरू पनि आउँछ, विवाह गर्न सक्नुहुन्छ। र तपाईँको लभ रिलेसनमा अगाडि बढ्न चाहनुहुन्छ, लभ रिलेसनहरू तपाईँको अगाडि बढ्छ, लभ रिलेसनमा पनि तपाईँको राम्रो र सकारात्मक ऊर्जाहरू दिइरहेको हुन्छ। यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब शनि ग्रहको लागि भाग्य स्थानमा पनि दृष्टि रहेको छ, गुरुहरूको सहयोग रहन्छ, मान्यजनको सहयोग रहन्छ, त्यस्तो खालको योगहरू बनिरहेको छ। धातुसँग सम्बन्धित व्यापार व्यवसाय गर्ने मकर राशिहरूको लागि राम्रो रहेको छ, होटलहरू गर्नेहरूको लागि राम्रो रहेको छ, काठसँग सम्बन्धित व्यापार व्यवसाय गर्नुहुन्छ राम्रो रहेको छ। त्यसरी शिक्षण पेसामा हुनुहुन्छ, सरकारी ओहदाको कुनै पनि जागिरीहरूमा गर्नुहुन्छ, प्रशासन क्षेत्र राम्रो सफलता लिन सक्ने समय रहेको छ। भाषा अध्ययन वा विद्यार्थी भिसा विदेश जाने तयारी गर्नुभएका र विदेशमा रहनुभएका मकर राशिको लागि राम्रो रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। त्यसै गरी यहाँहरूको लागि बृहस्पति ग्रहले चाहिँ विशेष यहाँहरूको दृष्टिको कुराहरू हामी गर्छौँ। बृहस्पति ग्रहले यहाँहरूको लागि चाहिँ दृष्टि दिइरहेको अवस्था देखिन्छ। यहाँको भाग्य स्थानमा भाग्य यहाँको राम्रो बलियो रहनेछ। उच्च शिक्षा उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना राम्रो देखिएको छ। बौद्धिक क्षमता यहाँको राम्रो रहनेछ। त्यस्तो खालको योगहरू बनिरहेको छ। आम्दानीको पाटो राम्रो हुनेछ। हिजोको दिनमा मेहनत गर्नुभयो, आजको समयमा मेहनतको प्रतिफलहरू प्राप्त गर्न सक्ने, केही उपहारहरू प्राप्त गर्न सक्ने र घरभन्दा बाहिरको कर्मबाट आफूले लगानी भित्र्याउन सक्ने राम्रो खालको योगहरू बनिरहेको छ। र पार्टनरमा अलिकति ख्याल गर्नु पर्यो। मङ्गल सप्तम स्थानमा नीच अवस्थामा रहेका छन्। यसले गर्दा तपाईँको चाहिँ मङ्गलले गर्दा पार्टनरले धोकाहरू दिन सक्छन्, आफन्तमा केही असमझदारीहरू बढ्न सक्ला। विशेष ख्याल गर्नुहोस्। वैवाहिक जीवनमा प्रेमी प्रेमिकाको बीचमा यो मङ्गलले भने अलिक केही खटपट ल्याउन सक्छ। त्यसैले मङ्गलबारको दिनमा गणेश भगवानलाई लड्डु चढाउनुहोस्, दुबु चढाउनुहोस्, धेरै राम्रो हुन्छ। त्यसरी अगाडि बढ्नुहोला। ओम श्री गणेशाय नमः भन्न सक्नुहुन्छ। कुनै पनि बालबालिकाहरूलाई मङ्गलबारको दिनमा मिठाई चक्लेटहरू दिन सक्नुहुन्छ। यसले सकारात्मक ऊर्जाहरू तपाईँलाई दिन सक्ने अवस्था देखिन्छ। मकर राशिले विशेष सावधानी अपनाउनु पर्ने छालासँग सम्बन्धित समस्या, निन्द्राहरू बढी लाग्ने, अल्छीपनाहरू बढी लाग्ने, त्यस्तो खालको समस्याहरूलाई त्याग्नु पर्ने अवस्था रहन्छ। त्यसरी तपाईँ अगाडि बढ्नु पर्ने हुन्छ। र तपाईँलाई बढी गर्मीको महसुस रहने र तर तपाईँले चाहिँ धेरै चिसोको प्रयोग गर्नुभयो भने चिसोबाट तपाईँलाई बिरामीहरू पर्न सक्ने सम्भावना हुन्छ। अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था मकर राशि वैशाख महिनामा रहेको छ। त्यसैले समग्रमा म के भन्छु भने मकर राशिको व्यक्तित्वहरूको लागि एक नम्बर राम्रो भनेको विदेश, दोस्रो भनेको तपाईँको चाहिँ जागिरी नोकरीको पनि राम्रै योग छ, व्यापार व्यवसायमा पनि ठिकै र यहाँहरूको पढाइ शैक्षिक क्षेत्रमा पनि राम्रो रहेको छ। त्यसैले राम्रो पक्ष के के हुन आउँछ, विद्यार्थी भाइ बहिनीको लागि चिन्ता नगरौँ, शिक्षक गुरुहरूको लागि चिन्ता नगरौँ, अनि बौद्धिक क्षमताको लागि कुनै पनि व्यक्ति मकर राशिकोहरूलाई ज्ञान सिपको लागि चिन्ता नगरौँ र अर्थ उपार्जनको लागि चिन्ता नगरौँ। ती कुराहरूमा ख्याल गर्ने।
चिन्ता गरौँ कि अलिकति मङ्गल सप्तम स्थानमा नीच अवस्थामा रहनुको कारणले गर्दा पार्टनर अन्य साथीभाइकोले धोकाहरू दिन सक्छन्, हल्का चोटपटक छालासँग सम्बन्धित एलर्जीहरू आउन सक्छन्। ती कुरामा ख्याल गर्ने, हल्का ज्वरोको योगहरू बढ्न सक्छ। यी कुरामा सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। अब यो मकर राशिको लागि चाहिँ शुभ अङ्क रहेका छन्। यो वैशाख महिनामा यहाँहरूको लागि 10 अङ्क राम्रो रहेको छ, 2 अङ्क राम्रो रहेको छ, 6 अङ्क राम्रो रहेको छ, 8 अङ्क शुभ रहेको छ। त्यसै गरी मकर राशिको लागि निलो रङहरू शुभ रहेका छन्, रातो रङहरू अलिक कम प्रयोग गर्न सकिन्छ, त्यसरी अगाडि बढ्नुहोला। र विशेष गरेर मकर राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि पश्चिम दिशा शुभ रहेको छ, दक्षिण दिशा पनि शुभ राम्रो रहेको छ। सिंह राशिसँगको सम्बन्ध राम्रो देखिन्न, पार्टनरमा काम नगर्नुहोला। मिथुन राशिसँगको सम्बन्ध पनि मध्यम रहन्छ र धनु राशिसँगको सम्बन्ध पनि मध्यम खालको अवस्था रहन सक्ने अवस्था देखिएको छ। र अब भने वैशाख महिनामा मकर राशिको लागि कुन कुन दिनहरू राम्रा र शुभ रहेका छन्, हामी त्यो विषयमा चर्चा र परिचर्चा गर्छौँ। अब यो वैशाख महिनामा मकर राशिको लागि सबैभन्दा राम्रो दिन भनेको 8 गते र 9 गते राम्रो रहेको छ। 10, 11, 12 र 13 गते अति राम्रो रहेका छन् र शुभ रहेका छन्। त्यसै गरी मकर राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि नराम्रो दिनको बारेमा चर्चा गरौँ, अरू सबै राम्रा हुनेछन्। नराम्रो दिनको बारेमा चर्चा र परिचर्चा गर्दाखेरि मकर राशिको 23 र 24 गते एकदम नराम्रो रहेको छ। र त्यसै गरी यहाँहरूको लागि नराम्रो दिनको रूपमा हेर्ने हो भने वैशाख महिनाको 5 र 6 गते नराम्रो रहेको छ। यी दिनहरू नराम्रा, यी बाहेक अन्य दिनहरू अति राम्रा र शुभ रहेका छन्। यी नराम्रा भनेका दिनहरूमा तपाईँले केही न केही कामहरू गर्नुपर्ने अवस्था भयो भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो कुल देवताको स्मरण गर्ने, अग्रज व्यक्तिहरूको तपाईँले आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र वैशाख महिना तपाईँहरूको लागि फलिफाप रहन्छ, शुभ र राम्रो रहन सक्ने अवस्था देखिएको छ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल वैशाख महिनाको मासिक राशिफल प्रस्तुत गरिरहेका छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यो नम्बर रहेको छ, वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। 9847844095 तपाईँको लागि खुला रहेको छ। डाइरेक्ट मोबाइलमा पनि फोन गर्न सक्नुहुन्छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः।